म चाहिँ नवीन अग्रवाल, म चाहिँ हाम्रो उपकार सेवा नेपालको एउटा सदस्य हो। अहिले हामीले डे 1 लकडाउनको त्यो तबदेखि हामीहरूले तपाईँको हाम्रो विद्याकुमारी सरावगीजीको अग्रसरतामा अध्यक्षतामा हामीले लकडाउनको डे 1देखि जति पनि गरिब असहाय तपाईँको जुन हाम्रो गभर्मेन्ट हस्पिटलमा व्यक्ति हुनुहुन्छ उहाँ बिरामीहरूलाई, कुरुवाहरूलाई र तपाईँको जुन डेली वेजेसमा काम गर्ने मानिसहरू हुनुहुन्छ, भरियाहरू भयो, त्यसपछि तपाईँको लेबरहरू भयो, उहाँहरूलाई अहिले खानाको धेरै प्रब्लम छ। सो डे 1देखि हामीहरूले उहाँहरूलाई बिहान बेलुकाको तपाईँको ताजा खाना पकाएर हामीहरूले प्रोभाइड गरिरहेको छौँ। जस्तो अहिले तपाईँको Bir hospital, trauma hospital, Kantibal, teaching, प्रसुति गृह, काठमाडौँका विभिन्न एरिया, बौद्ध भयो, सुकुम्बासी बस्तीका एरियाहरू र लेबर युनियनहरू जहाँ जहाँ बस्छ कन्ट्र्याक्टरहरू, उहाँहरूलाई अब हामीहरूले तपाईँको दैनिक तपाईँको बिहान बेलुकाको खाना उपलब्ध गराएर हाम्रो अब फ्रन्टलाइनरमा नेपाल प्रहरीका दाजुभाइहरू जुन अहिले हाम्रै लागि खटिराख्नु भएको छ।
कुन ठाउँबाट? यो।
सो हाम्रो चाहिँ संस्थानबाट तपाईँको विभिन्न ठाउँमा जस्तो मैतीदेवी भयो, शङ्करदेव क्याम्पस अगाडि, कालीमाटी, टङ्केश्वर, यहाँ चाहिँ हामीले नेपाल प्रहरीसँग समन्वय गरी उहाँहरूको साझेदारीमा जुन यो होल्डिङ जोन्सहरू जुन मान्छेहरू केही काम नभएर पनि आफ्नो घरबाट आफ्नो सेफ्टीलाई के भन्छ डेन्जरमा पार्न निस्किनु खोजिरहेको छ, उहाँहरूलाई के भन्छ एउटा राम्रो मेसेज जाओस्, उहाँहरूलाई एकचोटि कन्ट्रोल गर्नलाई हामीले नेपाल प्रहरीको सहकार्य गरेको छौँ। अब जस्तो अब मान्छेहरू तपाईँको के भन्छ यहाँ होल्ड गर्दाखेरि उहाँहरूलाई बुझाउने कसरी के भन्छ अगाडि आफ्नो के भन्छ हेल्थको ध्यान राख्नुपर्छ। कतिजना मान्छेहरू अब के भन्छ यतिकै घुम्न पनि हिँडेको हुन्छ, सो उहाँहरूलाई प्रहरीसँगै मिलेर के भन्छ यहाँ होल्डिङ जोनसम्म ल्याउने, तपाईँको उहाँहरूको काउन्सिलिङ गर्ने, उहाँहरूलाई हेल्थ बेनिफिट्सहरूको बारेमा। यहाँ तपाईँको आज चाहिँ तपाईँको 125 जनाको हाराहारीमा थिए। यहाँ चाहिँ तपाईँको मान्छेहरू होल्ड गर्दाखेरि उहाँहरूलाई काउन्सिलिङ हाम्रो आज डिएसपी सरले आफै गर्नुभयो। सो उहाँहरूलाई चाहिँ मेन मेसेज हो कि काम नभएको खण्डमा अब तपाईँको अत्यन्तै जरुरी काम जस्तो अब तरकारी लिन आउनु पऱ्यो, एकजना आउनुहोस्, तर तपाईँको आउँदाखेरि 3-4 दिनको एकैचोटि तरकारी लिएर जानुहोस्। तपाईँको केही काम छैन भने बाहिर आएर आफ्नो हेल्थलाई चाहिँ तपाईँको जबसम्म कोभिड-19को यो लकडाउन हाम्रो सरकारले जबसम्म खोल्दैन घरमा बस्नुहोस्। घरमा बसेर तपाईँहरू के भन्छ आफ्नो सेफ्टी गर्नुहोस् र तपाईँलाई एकजनालाई सङ्क्रमित हुनुभयो भने तपाईँको घर परिवार पनि सङ्क्रमित हुनसक्छ। त्यो मेसेज चाहिँ एउटा हाम्रो घरमा बस्दा बस्दा वाक्क लाग्यो, कतिजनाले आफ्नै बहानाहरू दिन्छन्। अब उनीहरूलाई चाहिँ अब सम्झाउनमा हाम्रो काम हो, अब सम्झिने नसम्झिने त उहाँहरू अब आफू पनि के भन्छ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा बुझ्नुपर्ने हो कि घरमा बस्दाखेरि उहाँ र उहाँको परिवारको सेफ्टी। काठमाडौँ अथवा नेपालभरि जति पनि के भन्छ गरिब असहायहरू हुनुहुन्छ जसले आफ्नो ट्रिटमेन्ट गराउन सक्दैन, हामी उनीहरूको ट्रिटमेन्ट पनि गराउँदै आएका छौँ वीर हस्पिटल र ट्रमा हस्पिटल र विभिन्न सरकारी हस्पिटल मार्फत। प्लस तपाईँको हाम्रो जुन असहाय बच्चाहरू छन् जुन पढ्न चाहन्छन् तर पढ्न सक्ने क्षमता छैन, उनीहरूलाई पनि हामी पढाउँदै आएका छौँ।